सरकारले कानुनको प्रयोग विपक्षको लागि कठोर र सत्ता पक्षको लागि राजनीतिक सुविधाको हथकण्डाको रूपमा प्रयोग गरिरहेछ। सरकारको सुशासन नियुक्तिमा दलीयकरण छ। दलबाट मुक्ति, झोलेहरूलाई हटाउँछु भन्ने नाममा झोलेहरू नै नियुक्ति गर्ने प्रक्रियालाई सुशासन भन्दैन। देशको हित विपरीत सीमा सम्बन्धमा सरकार प्रमुखबाट आपत्तिजनक अभिव्यक्ति दिनु क्षमायोग्य विषय होइन। कहाँ बोल्ने, के बोल्ने हेक्का समेत नराख्ने प्रवृत्तिले सरकारले आफ्नो वजन र हैसियत गुमाइरहेको हुन्छ। हामी स्पष्ट हुन चाहन्छौँ कि यो अनुसन्धानको र्याडरबाट राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूलाई उन्मुक्ति मिलेको हो भन्ने प्रश्न, कार्यकर्तालाई उन्मुक्ति नै हो भन्ने प्रश्न चाहिँ हामीले गर्न चाहन्छौँ। हामी बारम्बार उठाइरहेको प्रश्न चाहिँ के हो भने सार्वजनिक पद धारण गरेका मान्छेहरूको सम्पत्ति छानबिन होस्, अनुचित देखिए त्यसलाई छानबिन, सबै कुराहरू सरकारको कानुनको दायरामा ल्याउनुपर्छ। तर यो कानुन आयोग बनाउँदै गर्दा अहिले वर्तमान जिम्मेदार अधिकारी, पदाधिकारी पदमा बसेका मान्छेहरूलाई उन्मुक्ति छ अरे होइन त? अहिलेकालाई छैन। त्यसैले हाम्रो कुरो के छ भने सरकारबाट गठित आयोगले वर्तमान कार्यमा सेवाका क्षेत्रमा बसेका मान्छेहरूलाई, सार्वजनिक जिम्मेदारीमा बसेका मान्छेहरूलाई उन्मुक्ति दिएको छ। यो न्यायसङ्गत भएन, यो सेलेक्टिभ भयो, यो हुनु हुँदैन। सुशासनको पहिलो शर्त भनेको नि कानुन सबैको लागि समान हुनुपर्छ, विपक्षको लागि कठोर त्यति मात्रै होइन। सरकारले कानुनको प्रयोग विपक्षको लागि कठोर र सत्ता पक्षको लागि राजनीतिक सुविधाको हथकण्डाको रूपमा प्रयोग गरिरहेछ। सरकार कानुनी समानता र न्यायको बाटो छाड्दैछ र चयनात्मक कानुन प्रयोग गरिरहेको छ। अख्तियार स्वयं राजनीतिक दबावमा छ। बहुचर्चित मुद्दाहरूलाई कमजोर बनाउन खोजिएको छ, बनाइएको छ। सरकारी संलग्नता देखिएको छ र नैतिक रूपमा सरकारको मौन त अचम्म लाग्दछ। अदालती निर्णय र निर्णयपछि दिइएका पुरस्कारहरू तपाईँहरूले अनुमान गर्नुभएको होला, अदालत कसरी प्रभाव पर्यो। कतिपय विवादित र बहुचर्चित मुद्दामा अदालतले निर्णय दियो, एकदम विचाराधीन होला, अदालतमा अहिले पनि त्यो विचाराधीनै छ। तर निर्णय दिने अधिकारीलाई तुरुन्तै सम्मान दिनुको पछाडि नैतिक प्रश्न त उठ्छ नि त, शङ्काको घेरामा त पर्छ त। अनि यस्तो शासनको यस्ता निर्णयको वैधतामा प्रश्न नउठ्ने वातावरण बनाउनुपर्छ। सरकारको सुशासन नियुक्तिमा दलीयकरण छ। दलबाट मुक्ति, झोलेहरूलाई हटाउँछु भन्ने नाममा झोलेहरू नै नियुक्ति गर्ने प्रक्रियालाई सुशासन भन्दैन। सरकारका जति पनि नियुक्ति छन् त्यसमा राजनीतिक छाया छ र जिम्मेदार पार्टीको जिम्मेदार नेताहरूले आफ्नो पार्टीको सदस्य भएपछि नम्बर बढी आउँछ भन्ने कुरो सार्वजनिक त भनेकै हो नि त, होइन? र अहिले वर्तमान नियुक्तिहरूमा पनि त्यो देखिएकै छ र प्रभाव सरकारको छ। यसले हाम्रो चिन्ता चाहिँ कहाँनिर हो भने सरकारका नियुक्ति र निर्णयहरूमा पारदर्शी होस् र स्पष्ट मापदण्ड बनाइयोस्। सरकारी नियुक्तिहरू योग्यताको आधारमा हुनुपर्छ, पक्षधरताको आधारमा होइन। सत्ता परिवर्तनसँगै हुने नियुक्ति र निर्णयहरू फेरिरहने प्रवृत्तिले संस्थागत स्थायित्वलाई कमजोर बनाउँछ। यस्ता कार्यले प्रशासनिक निरन्तरता र निष्पक्षतामाथि प्रश्न उठिरहन्छ। अत सरकारका यस सम्बन्धी निर्णयहरू राजनीतिक प्रभावबाट माथि उठेर योग्यता, निष्पक्षता, पारदर्शिता र संस्थागत स्थायित्वमा आधारित छन् कि छैन भन्ने विषय नै हाम्रो सरकारको विषय हो र यसबारे सरकारको धारणा के हो स्पष्ट गरियोस्, हामी यो माग गर्दछौँ। 8, विदेशसँग कूटनीति र कूटनीतिक अभ्यासमा देखिएको अपरिपक्वता र कमजोरीले देशमा मात्रै होइन विदेशमा पनि जग हँसाउने काम गरेको छ सरकारको यो बचकना कामले। विकल्प नदिई विदेशी स्थित राजदूतावासहरू हटाइएछ। हजारौँ सङ्ख्यामा नेपाली छन्, ती राजदूतावास हटाइदिएछ। लामो समयसम्म राजदूत विहीन छन् राजदूतावासहरू र कतिपय ठाउँमा काउन्सलर सेवा, अत्यावश्यक काउन्सलर सेवा पनि हटाइएछ, खाली राखिएछ। र यो कूटनैतिक दृष्टिकोणले अस्वस्थ सङ्केत हो। यसले सम्बन्धित देशसँगको सम्बन्धलाई कमजोर पार्ने मात्रै होइन, विदेशमा रहेका नागरिकको सेवा प्रवाहमा समेत प्रत्यक्ष प्रभाव पारिरहेका हुन्छ। छिमेकी मित्र राष्ट्रहरूप्रति अस्वाभाविक टिप्पणी सरकारकै मान्छेहरूबाट भइरहेको छ। देशको कूटनीतिक व्यवहार भावनात्मक प्रतिक्रिया र उक्साहटमा आधारित नभई राष्ट्रको दीर्घकालीन हित र पारस्परिक हितको सन्तुलनमा आधारित हुनुपर्छ भन्ने हाम्रो ठहर हो। परराष्ट्र नीति पहिलो र परराष्ट्र नीतिको पहिलो आधार राष्ट्रको हित हो। नेसनल इन्ट्रेस्ट नै यसको सबभन्दा फर्स्ट कन्सर्न विषय हो। यो राष्ट्रको अखण्डता, सार्वभौमसत्ताको रक्षा गर्नु सरकारको पहिलो कर्तव्य हो। तर देशकै संवेदनशील स्थानमा पार्लियामेन्टमा सरकारका प्रमुखले बोल्दा संयम र परिपक्वता प्रदर्शित गर्नुपर्दछ। देशको हित विपरीत सीमा सम्बन्धमा सरकार प्रमुखबाट आपत्तिजनक अभिव्यक्ति दिनु क्षमायोग्य विषय होइन, थिएन। कहाँ बोल्ने, के बोल्ने हेक्का समेत नराख्ने प्रवृत्तिले सरकारले आफ्नो वजन र हैसियत गुमाइरहेको हुन्छ। सरकारले दूत विभिन्न सञ्चार माध्यममा आयो, गएका मान्छेले अस्वीकार गरे, तर धेरै चिज स्वदेश विदेशमा समाचार बाहिर सार्वजनिक आयो। सरकारले दूत वा प्रतिनिधि, चाहे हिजो होस्, चाहे आज होस्, चाहे भोलि होस्, सरकारले दूत वा प्रतिनिधि पठाउने प्रक्रियामा अपनाउनु पर्ने प्रोटोकल, पारदर्शिता र जवाबदेहिताप्रति सरकारमा देखिएको कमजोरी र लापरवाही चिन्ताजनक छ। यो विषय कुनै एक दल वा समूहसँग मात्र सम्बन्धित नभई समग्र राष्ट्रको प्रतिष्ठा र विश्वसनीयतासँग जोडिएको गम्भीर विषय हो यो। त्यसैले हाम्रो आग्रहपूर्ण चेतावनी छ, सरकारले विदेश नीति सञ्चालनमा सादा नीति अपनाई संस्थागत प्रक्रिया, राष्ट्रको दीर्घकालीन हितलाई अनिवार्य रूपमा प्राथमिकता राखी विदेश नीति अख्तियार गरोस् भन्ने हाम्रो आग्रह हो। गृहमन्त्री सम्बन्धी विवाद राजनीतिक बचाउ हो कि सत्यको खोजी हो? यो विचित्रको दृश्य देखियो गएको समयमा। सार्वजनिक पदमा रहेका व्यक्तिमाथि गम्भीर प्रश्न उठेपछि त्यसमा निष्पक्ष, सर्वस्वीकार्य राष्ट्रिय स्वतन्त्र अनुसन्धान आवश्यक हुन्छ। यो स्वाभाविक कुरा हो। तर के सरकारका गृहमन्त्री, तर यो सरकारका गृहमन्त्री उप लागेको सङ्गीन अभियोगमा कथित सरकारी अनुसन्धान प्रक्रिया नै विवादमा पर्यो, निष्पक्ष देखिएन र प्रतिवेदन सार्वजनिक पनि भएन र हतारमा प्रतिवेदन सार्वजनिक नहुँदै हतारमा उसैलाई पुनः गृहमन्त्री नियुक्ति पनि गरियो र यसले सरकारको नियतमाथि प्रश्न गर्ने प्रशस्त ठाउँ दियो यो घटनाक्रमले। कसुरजन्य आर्थिक आरोप मात्र होइन, मानवाधिकार आयोगले समेत भाद्र 23-24 घटनामा आरोपित गरेका व्यक्तिलाई सरकारले आफ्नै संयन्त्रबाट आफू अनुकूल आयोग बनाएर आफैले चोख्याउने कार्य गर्नुले यो सरकारको निर्लज्जता प्रमाणित भएको छ। यसबाट सरकारप्रति जनविश्वास क्षतिग्रस्त भएको छ। अतः यसबारे सरकारको जवाफदेहिताको माग गर्दै आफ्नो नियतमा स्वच्छता देखाओस् सरकारले र व्यवहारमा कमजोरी सुधार गरोस् भन्ने माग गर्दछौँ। सुकुम्बासी समस्या आश्वासन दियो तर कार्यान्वयन शून्यता देखियो। ठुलो हल्ला हल्ला गरेर आयो तर कार्यान्वयन के रह्यो त? सरकारले सुकुम्बासीको लागि नागरिक रूपमा व्यवहार गरेकै छैन। सुकुम्बासी समस्या मात्र होइन, यो बाध्यकारी अवस्था पनि हो। मान्छे त्यसै सुकुम्बासी बन्दैन। यस सम्बन्धमा चुनावअघि लालपूर्जा सपना बाँड्ने, चुनावपछि आयोगको नाममा समय काट्ने र समय चर्केपछि घर्किएपछि डोजर चलाउने शैलीले सरकार नागरिकको समस्याप्रति अनुत्तरदायी देखिन्छ। अस्थायी आयोग, अस्थायी परिचय पत्र र अस्थायी आश्वासनले स्थायी समाधान दिँदैन। भूमिहीन अझै भूमिहीन छन्, सार्वजनिक जग्गा सुरक्षित छैन र सरकार भाषणमै सीमित छ। सार्वजनिक सम्पत्ति जोगाउँदै वास्तविक सुकुम्बासीलाई न्याय दिन नसक्ने सरकारले को कार्यक्षमताको प्रश्न उठि नै रहन्छ। जनताले आयोग होइन, परिणाम खोजिरहेका छन्। समस्याको समाधान स्थायी समाधान होस् र हामी प्रतिपक्षको नाताले यसको स्थायी समाधानको लागि हाम्रो सहयोग सरकारलाई रहन्छ। हामी दोहोऱ्याउन चाहन्छौँ यो विषय चाहिँ। अब सबैभन्दा अर्को डरलाग्दो कुरो अहिले आतङ्कित निजी क्षेत्र भएको छ। तपाईँहरू अस्ति विराटनगर कुरो सुनिसक्नुभयो होला। प्रमाण बिना छापा हान्ने अर्थतन्त्रमा गम्भीर यसको नतिजा पर्दैछ। राज्यको अर्थतन्त्र मन्दी आएको छ, कमजोर लगानी छ, बढ्दो बेरोजगारी जस्ता समस्याहरूसँग देशको अर्थतन्त्रले सङ्घर्ष गरिराखेको छ। तर यो अवस्थामा सरकार निजी क्षेत्र विरुद्ध उत्रिएको देखिन्छ। प्रमाण बिना निजी क्षेत्रमा छापा मार्ने, व्यवसायलाई धरपकड गर्ने मात्र होइन, स्वयं सरकारका मन्त्रीहरू कानुन हातमा लिई व्यवसायको हात खुट्टा भाँच्ने, थुन्ने, कोच्ने जस्ता अमर्यादित अशोभनीय व्यवहार प्रदर्शित गर्दै आएका छन्।
सरकारको यो व्यवहार र नीतिगत अनिश्चितताले निजी क्षेत्रको मनोबल खस्किएको मात्रै होइन, स्वदेशी र विदेशी लगानीको सम्भावना घटाएको छ, जोखिम बढाएको छ। यसबाट भएका व्यवसाय पलायन हुने, व्यवसाय विस्तारमा सङ्कुचन हुने र मुलुकको राजस्व र घट्दै जाने र रोजगारीमा समेत प्रत्यक्ष असर पर्ने सम्भावना हुन्छ। लोकतान्त्रिक राज्यमा कर छली गर्न पाइँदैन। तस्करी वित्तीय अपराधमाथि अनुसन्धान गर्ने अधिकार राज्यसँग हुन्छ नै, तर यो कानुनी प्रक्रिया र पर्याप्त प्रमाणका आधारमा मात्रै हुनुपर्छ। प्रमाण बिना निजी व्यवसायमा छापा मार्ने वा सार्वजनिक रूपमा आरोप लगाउने प्रवृत्तिले समग्र आर्थिक वातावरणमा गम्भीर र नकारात्मक असर पार्छ। यसले व्यवसायको प्रतिष्ठा, खस्किएको बजार, ग्राहकको विश्वासमा समेत दीर्घकालीन असर गर्छ। मान्छे चोखिएला पछि, तर उसको इज्जत चोखिँदैन, मनोबल खस्किन्छ, ह्यारेसमेन्ट हुन्छ। त्यसमा सरकार हाम्रो आग्रह छ, पहिला थुन्ने अनि सुन्ने जुन सरकारको शैली छ त्यो बन्द गर्नुपर्छ। पर्याप्त आधार र प्रमाण बिना कुनै पनि नागरिकलाई दुःख दिने कार्य बन्द गरोस्। अहिले हामी किसानको देश हो, सर्वसाधारणलाई अहिले ग्यासको अभाव, कृत्रिम अभाव छ, मलको हाहाकार छ। खेतीपातीको मुख्य समयमा मल नपाएर कालाबजारी अभावको मार जनताले खेपिरहेछ, किसानले विशेष गरेर। गोदाममा रहेको मल समेत किसानले पाएका छैनन्। यो गम्भीर लापरवाही हो, सरकारको कुव्यवस्थापन हो। सरकारको नीतिगत कमजोरी, व्यवस्थापकीय असफलता र उदासीनताको मूल्य किसानले बेहोर्नुपर्ने यो शासकीय असफलता हो। यसले भोलि खाद्य सङ्कट पनि आउन सक्छ। मल मात्रै होइन, उत्पादन कम भएपछि सङ्कट आउँछ। देशभित्र मलको अभाव छ, कालोबजारी छ, तर किसान मल किन्न सीमा पारी जानुपर्छ। सीमावर्ती इलाकामा किसान जान्छन्, जान बाध्य बनाइएको छ। सीमामा हामी नेपाली किसानहरू कुटिन्छन्, थुनिन्छन्, अवस्था यस्तो लुटिन्छन्, यो अवस्था छ। तर सरकारले न देखिरहेको छ न सरकारले सुनिरहेको छ उनको चित्कार। यस विषयमा सरकारलाई आफ्नो निन्द्राबाट बिउजन आग्रह गर्दछौँ र मल खादको उचित प्रबन्ध मिलाओस्, पारदर्शी वितरण गरोस्, दीर्घकालीन रूपमा आपूर्ति प्रणालीलाई व्यवस्थित गरोस् र भविष्यमा स्वदेशमा मल उत्पादन हुन सक्ने योजना बनाओस्। अब अर्को एलपिजी ग्यास लाग्ला हामीलाई यो युद्धका कारणले अभाव हो, यो युद्धका कारणले मात्रै होइन। अहिले आयल निगमको पेट्रोलियम पदार्थको आयात, भण्डारण, वितरण गर्ने कार्य अन्य वस्तुको व्यापारभन्दा अलिक फरक छ। यो अलिक क्रस बोर्डर ट्रेड भएको हुनाले त्यति सहज हुने पनि छैन चल्नलाई। तर यसको गम्भीरता नबुझिकन अमेरिका युद्धको समय चाहिँ अहिले कस्तो गरेको छ भने घटाइराखेको छ आपूर्ति। एलपिजी उत्पादन 50% कटौती गरिएछ भन्ने कुरा आयो, तर सरकारले समयलाई सम्बोधन पनि गर्न सकेका छैन। र विशेष गरेर यो चाहिँ कस्तो खालको छ भने अहिले त्यो होइन प्रतापजी, त्यो योभन्दा अगाडि आधी सिलिन्डर, कहिले पुरा सिलिन्डर, कहिले पाइँदैन। अब आपूर्तिको व्यवस्था सहज नगरिकन, भण्डारण गर्ने क्षमताको सुनिश्चितता नभइकन एउटा मन्त्री र एउटा कर्मचारीको लहरको भरमा कृत्रिम अभाव सिर्जना गर्नु भनेको यो चाहिँ लहरले देश चल्छ? जनताले दुःख पाउनु परेछ, लाइन बस्नु परेछ, खाना समय पाक्दैन, ग्यासको अभाव छ। सरकारको साना साना त्रुटिहरू, म्याच्युरिटीको अभाव, नीतिगत अव्यवस्थापन, यसका कारणले जुन दुःख पाइएको छ त्यो चाहिँ आपत्तिजनक छ। त्यो हाम्रो ठहर हो। शिक्षा, शिक्षक र विद्यार्थीको मुद्दामा विशेष गरेर विशेष यो फास्ट ट्र्याकमा परीक्षाको नतिजा प्रकाशन गर्ने नाममा हतार हतारमा नतिजा प्रकाशित गर्यो। इन्डियामा जस्तो भयो यहाँ पनि ठ्याक्कै त्यस्तै भएको छ, हालत त्यस्तो छ। सयौँ विद्यार्थीहरू आफ्नो भविष्य उनीहरूको अन्यलमा छ। निर्दोष हुन् विद्यार्थी, तर उनको भविष्य सरकारका कारणले अन्यलमा हुँदै गयो। अब विश्वविद्यालयका कामहरू प्रभावित भएको छ। राजनीतिक नियुक्ति भयो भन्दा हटाउने नाममा योग्य प्रतिभाशाली मान्छेलाई पनि हटाइदिएछ।
यी विषयहरू छन् र सबैको क्षेत्रमा अस्तव्यस्त छ। यस्ता कुरामा सरकारले ध्यान दियोस्, समाधानमा समस्या समाधान तदारुकता देखाओस् भन्ने हाम्रो आग्रह छ। यी मुद्दाहरूमा सरकार, विद्यार्थीले, शिक्षकका सबै मुद्दामा ध्यान दियोस्।
Extreme Energy Drink.